एनर्जी इन सर्जरी भनेको चाहिँ तिमीलाई यो कुराहरू थाहा हुनु। This is the principle of energy. यसलाई के हुन्छ भने 44 डिग्रीमा के हुन्छ? नेक्रोसिस हुन्छ, होइन? त्यही नेक्रोसिसलाई अब तिमीले अझै बढाएर 50 टु 80 डिग्री, जुन चाहिँ ल्याप्रोस्कोपिक युएसजी गर्छ नि हार्मोनिक्स, त्यसले चाहिँ 80 डिग्रीसम्म। त्यसले के हुन्छ, 80 डिग्रीमा protein coagulation and coagulation convert into glucose हुन्छ। 80 टु 100मा डेसिकेसनहरू हुन थाल्छ। त्यसपछि अनि ग्रेटर देन 100 भ्यापर आइछ, जुन भ्यापर हामीलाई थाहा छ, 100भन्दा माथि गयो भने भ्यापर भइहाल्छ। त्यसपछि 200 400सम्म कार्बोनाइजेसन स्कारहरू फर्मेसन हुनसक्छ, जुन चाहिँ लेजर अथवा इलेक्ट्रो सर्जरी। अरू भने क्रायोथेरापी। क्रायोथेरापी भनेको टिस्यु फ्रिजिङ हुन थाल्छ -40मा। अझै माथि लग्यो भने के हुन्छ? इन्ट्रासेलुलर आइस फर्मेसन हुन थाल्छ, होइन? आइस फर्मेसन भएपछि त्यसलाई फेरि थइङ गऱ्यो भने के हुन्छ? श्रिङ्केज हुँदा हुँदा थइङ गऱ्यो भने के हुन्छ? Ice melt to water, water चाहिँ के हुन्छ? Shift inside the cells and cell burst. This is the principle of energy source. यति थाहा भयो भने you will know main. अब यो प्रिन्सिपल थाहा भइसकेपछि के हुन्छ? अब इलेक्ट्रिकल सर्किट थाहा हुनु पऱ्यो त। इलेक्ट्रिकल सर्किटमा के हुन्छ? युनिपोलर र बाइपोलर हुन्छ। मेन भनेको युनिपोलर भनेको के हुन्छ? हामीले युज गर्ने एउटा एउटा एक्टिभ इलेक्ट्रोड हुन्छ, अनि त्यसपछि ग्राउन्डिङ हुन्छ, है त? ग्राउन्डिङ हुन्छ। त्यसपछि आयो तिम्रो ग्राउन्ड प्याड चाहिँ यदि तिम्रो ग्राउन्डमा गयो भने that is grounding भन्छ। यदि ग्राउन्ड प्याड चाहिँ तिम्रो फेरि इलेक्ट्रोसर्जिकल युनिटमा आयो भने that is isolated भनेर भन्छ, है त। Then अब अर्को हुन्छ तिम्रो, यो थाहा भइसकेपछि के हुन्छ? अब एक्टिभ इलेक्ट्रोडको एकदमै धेरै रोल हुन्छ। एक्टिभ इलेक्ट्रोडको रोल किन हुन्छ भन्दाखेरि यदि तिम्रो स्मल इलेक्ट्रोड छ भने चाहिँ हाई करेन्ट हुन्छ है, किनभने density equals to current density upon area. Area low हुने साथै तिम्रो डेन्सिटी त बढ्ने भइहाल्यो, होइन? त्यही भएर सानो राख्यो भने तिम्रो हाई करेन्ट हुन्छ, तर ठुलो राख्यो भने के हुन्छ? स्मल करेन्ट मात्रै हुन्छ, स्मल करेन्ट डेन्सिटी हुन्छ है त। This is the main principle हामीले बुझ्नुपर्ने। अब तिम्रो इलेक्ट्रिक बायोफिजिक्स भनेको या त कटिङ हुन्छ या त कोएगुलेसन हुन्छ अथवा फुलगुरेसन अथवा डेसिकेसन भन्छ। अब कटिङमा चाहिँ के गर्छ? हामीले यसरी थिच्दाखेरि के गर्छ भन्दाखेरि we should never touch. यसरी यस कटिङमा चाहिँ के हुन्छ? जस्ट माथि नै राख्ने, होइन? माथि नै राखिसकेपछि के हुन्छ? त्यो दुइटाको करेन्ट र टिस्युजले के हुन्छ? स्पार्क निक्लिन्छ। स्पार्कले गर्दाखेरि तिम्रो के हुन्छ? त्यहाँ टिस्यु कट हुन्छ, होइन? कोएगुलेसनमा पनि त्यही नै हो, नन टच टेक्निक भन्छ, टच नगर्ने अनि स्पार्क निस्किन्छ, त्यसले गर्दा कोएगुलेसन हुन्छ है त। अब कन्टिन्युस कटिङमा चाहिँ के चाहिन्छ हामीलाई? कन्टिन्युस काट्नुपर्ने हुन्छ, त्यही भएर कन्टिन्युस करेन्ट चाहिन्छ। त्यही भएर करेन्टको कन्टिन्युस पठाउँदाखेरि भोल्टेज चाहिँ एकदम लो हुन्छ अनि कन्टिन्युस करेन्ट हुन्छ है त। त्यही टचिङ गर्नु भएन। अर्को भनेको के हुन्छ? कोएगुलेसन। कोएगुलेसनको चाहिँ के हुन्छ भन्दाखेरि स्वाट आउँछ, जान्छ, अनि पज लिन्छ, फेरि स्वाट आउँछ, चाहिँ हाई भोल्टेज आउँछ। आउँदाखेरि एकैचोटि आउँदाखेरि हाई भोल्ट आउँछ। यो चाहिँ के हुन्छ? 90% चाहिँ टाइम अफ हुन्छ। जतिखेर आउँछ छचोटि मात्रै। 100मा के हुन्छ? छचोटि मात्रै आउँछ, 90% यो अफमै बस्छ है त। अनि अब यसको चाहिँ के हुन्छ? कन्टिन्युस आउनु भएपछि 100% नै अन हुन्छ, यो अफ भन्ने नै हुँदैन। अब यसलाई नै यसैको दुइटाको बिचलाई के हुन्छ? ब्लेन्डिङ गर्न मिल्छ है त। त्यो भनेको चाहिँ के हुन्छ? यो जुन कटिङ कन्टिन्युस करेन्टलाई चाहिँ जति कन्टिन्युस टाइम, अब जस्तै 100 टाइम अन हुन्छ भने यसलाई के गर्ने? 20 टाइम्स मात्र अन गराउने, बाँकी रहेको 80 टाइम्स चाहिँ के हुन्छ? अफ गराउने। अफ गराउने भनेको यो अलिकति लम्बाइदिने, अलिक योभन्दा यो अलि लम्बेको छ नि, होइन? That is called blending है त। हो। अब तिम्रो अर्को हुन्छ डेसिकेसन। डेसिकेसन भनेको चाहिँ जुन यो हामीले चाहिँ यो नन टच टेक्निकले गर्छौँ, यदि टच टेक्निकले अलि धेरै टेम्परेचरसम्म राखेर छोइराख्यो भने that is desiccation. डेसिकेसनले के गर्छ? पुरै सेललाई नै ड्राई गरिदिन्छ है त। त्यसले गर्दाखेरि तिम्रो सेललाई नै ड्राई गर्ने भएको भएर that is desiccation. Contact गरेर because no sparks are generated है त। Desiccation is a low power form without sparking and it is the most common use by the surgeon है त। ब्लेन्ड करेन्ट भनेको पनि बुझिहाल्यो। अब आयो तिम्रो यो करेन्टको चाहिँ, यो करेन्ट सकिसकेपछि what are the disadvantages? Disadvantage भनेको चाहिँ यो सर्किटदेखि नै सुरु गर्नु है त। अब तिमीले सर्किट सुरु गर्नुभन्दा अगाडि के भन्छ? चार्ज गर्नु पऱ्यो है त। चार्ज गर्दाखेरि यदि तिमीले मेटलसँग राखेर चार्ज गर्यो भने के हुन्छ? त्यहाँनिर डिमोडुलेटेड करेन्टहरू हुनसक्छ है त। डिमोडुलेटेड करेन्टहरू भयो भने त्यहाँ राखिरहेको छ भने हामीले अब यो ल्याप्रोस्कोपी केही इन्स्ट्रुमेन्ट चाहिँ राखिरहेको छ, यत्तिकै चार्ज गऱ्यो भने हामीले उ गऱ्यो भने के हुन्छ? हामीलाई झनक्क करेन्ट लाग्न सक्छ। That is demodulated current. अर्को हुन्छ डिरेक्ट कप्लिङ। डिरेक्ट कप्लिङ भनेको चाहिँ।